नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वीरगञ्जमा निषेधाज्ञा तोडेर प्रदर्शन, प्रहरी र हिन्दूवादी संगठनबीच झडप, प्रहरीमाथि ढुङ्गामुढा भएपछि वीरगञ्जको अवस्था थप तनावग्रस्त। देशका विभिन्न जिल्लामा वन्यजन्तुबाट मानव बस्ती जोखिममा, पशु चौपाया, घर गोठ र अन्नबालीमा भएको क्षतिबारे सरकार मूक दर्शक। शीतलहरका कारण तराईका जिल्लामा ज्वरो, रुगाखोकी तथा टाउको दुखाइका बिरामी बढ्दो, बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगी बढी प्रभावित। र 33औं त्रिवेणी कप प्रतियोगिताको उपाधि साबिक विजेता एफएफ क्लबको फोल्टामा, फाइनल खेलमा लाङ्दी देवी युवा क्लब 2-0 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ वीरगञ्ज महानगरपालिका क्षेत्र बिहानैदेखि तनावग्रस्त बनेको सम्बन्धी समाचारबाट। पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्र आज बिहानैदेखि फेरि तनावग्रस्त बनेको छ। विभिन्न हिन्दूवादी संगठनहरूले बिहानैदेखि विरोध प्रदर्शन सुरु गरेपछि वीरगञ्जको अवस्था तनावपूर्ण बनेको हो। धनुषामा भएको मस्जिद तोडफोडको घटनालाई लिएर आइतबार मुस्लिम समुदायले प्रदर्शन गरेको थियो। त्यसको विरोध स्वरूप तथा हिन्दू देवी देवतामाथि अभद्र र आपत्तिजनक टिप्पणी गरिएको भन्दै सोमबार बिहान हिन्दूवादी संगठनहरू प्रदर्शनमा उत्रिएका हुन्। हिन्दू धर्मबारे अफवाह फैलाउने र अपमान गर्नेहरू विरुद्ध कारबाहीको माग गर्दै संगठनले विरोध प्रदर्शन गरेको जनाएका छन्। पर्सा प्रहरीका अनुसार मुस्लिम समुदाय र हिन्दू समुदाय दुवैले वीरगञ्जमा एक अर्का विरुद्ध प्रदर्शन गरेका छन्। यसैबीच उत्पन्न तनाव र सम्भावित झडपको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार सोमबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि संवेदनशील क्षेत्रहरूमा यो आदेश लागू गरिएको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालद्वारा जारी आदेश अनुसार निषेधाज्ञा अवधिभर तोकिएका क्षेत्रमा कुनै पनि किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न पाइने छैन। तर निषेधाज्ञा जारी गरे लगत्तै वीरगञ्जमा प्रहरी र हिन्दूवादी संगठनबीच झडप भएको छ। प्रशासनले महानगरका विभिन्न संवेदनशील क्षेत्रमा निषेधाज्ञा लागू गरे पनि प्रदर्शनकारीले त्यसलाई बेवास्ता गर्दै प्रदर्शन जारी राखेपछि स्थिति तनावपूर्ण बनेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले रोक्ने प्रयास गर्दा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भिडन्त सुरु भएको हो। प्रदर्शनमा उत्रिएका हिन्दूवादी संगठनका कार्यकर्ताले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्न थालेपछि वीरगञ्जको अवस्था थप उग्र बनेको हो। निषेधाज्ञा लागू गरिएका क्षेत्रहरूमा पूर्वतर्फ बसपार्क, पश्चिमतर्फ सुर्सिया पुल, उत्तरतर्फ पावर हाउस चोक र दक्षिणतर्फ शङ्कराचार्य गेट रहेका छन्। प्रशासनले तोकिएको सीमानाभित्र आदेशको उल्लङ्घन गर्ने जो कोहीलाई नियन्त्रणमा लिई कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। प्रदर्शन उग्र बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय पर्साले स्थितिलाई सामान्य बनाउन पहल थालेको छ। प्रशासनले निकास खोज्नका लागि हिन्दूवादी संगठनका प्रतिनिधिहरूसँग छलफल सुरु गरेको जनाएको छ। विश्रामपछि स्वागत छ। अब मानव र वन्यजन्तुबीच द्वन्द्व बढ्दै गएको समाचार। मानव र वन्यजन्तुबीच द्वन्द्व बढ्दै जाँदा वर्षेनी कैयौँ मानिसले ज्यान गुमाउने गरेका छन्। पीडित पक्षलाई राज्यबाट राहत स्वरूप करोडौं रकम वितरण हुँदै आएको छ। तर वन्यजन्तुबाट मृत्यु, घाइते, अन्नबाली क्षति भएकाहरू कतिले भने वर्षौं बित्दा पनि राहत पाएका छैनन्। यस्तै मानवीय बस्ती बढ्दा वन्यजन्तुको वासस्थान, आहाराकै खोजी तथा जनस्तरसम्म सचेतनाको कमीले वन्यजन्तुबाट हुने आक्रमण न्यूनीकरणमा सरकार चुकिरहेको छ।
मोरङको सुन्दर हरैचा नगरपालिकाका स्थानीयहरू वर्षौंदेखि हात्ती आक्रमणबाट आजित छन्। पछिल्ला दिनहरूमा त झनै जंगली हात्तीबाट घरबाली नष्ट हुने क्रम डरलाग्दो रूपमा बढिरहेको छ। केही साता यता मात्रै हात्ती आक्रमणबाट एकजनाले ज्यान गुमाएका छन् भने दुईजना घाइते भई आर्थिक अभावकै कारण उपचार गर्न समेत राज्यले व्यवस्था गरेको स्थानीयको गुनासो छ। वर्षौंदेखि हात्ती आक्रमण हुने गरेको तर रोकथाममा स्थानीय निकाय र केन्द्र स्तरका सरकारसम्मै गुहार्दा पनि कुनै रोकथाममा र राहत वितरणमै पनि व्यवस्था हुने गरेको उनीहरू बताउँछन्।
आतङ्क बृहत रूपमा फैलिएको छ र प्लस दिउँसै हात्ती आउने, घर भत्काउने, अन्नबाली खाने र मान्छेलाई चाहिँ मारी पनि सकेको छ र दुईजनाको चाहिँ उहाँ टिचिङ हस्पिटल विराटनगरमा पनि उपचार भइरहेछ। स्थानीय सरकार र केन्द्रको सरकारहरूको पनि त्यति ध्यान गएको छैन र नागरिकहरू एकदम पीडित र चिन्तित भएको अवस्था छ। बिचरा गरिबको भरे के खाउँ भोलि के खाउँ भन्ने स्थितिको पनि बोराको चामल लगेर हात्तीले खाइदिएको छ र धान कुटेर अध्या गरेर धान अर्काको बोनी गरेको त्यो धान पनि हात्तीले घरबाट माथिबाट निकालेर सबै खाइदिएको छ। बिहान के खाउँ बेलुका के खाउँ भन्ने स्थिति छ।
हात्ती, गैंडा, बाघ, भालु, चितुवा, जंगली बँदेल, अजिङ्गर लगायतका अन्य जंगली जनावरबाट आक्रमणमा पर्ने घटना वर्षेनी बढ्ने गरेका छन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार पछिल्ला 6 वर्षमा 175 जनाले जंगली जनावरको आक्रमणबाट ज्यान गुमाएका छन्। संरक्षित क्षेत्रबाट वन्यजन्तु बस्तीसम्म पुगेर आक्रमणका घटना शून्यमा झार्न कठिन रहेको तर यसको दीर्घकालीन न्यूनीकरण तथा रोकथामका लागि योजना नै बनाएर अघि बढिरहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको भनाइ छ।
अलिकति हाम्रा बानी व्यवहारहरू चेन्ज गऱ्यौँ भने, अलिकति मास एवारनेस क्याम्पेन गऱ्यौँ भने ती घटनालाई हामीले घटाउन सकिन्छ। अब राहतको विकल्पमा हामीले बिमातिर जाने हिसाबले पनि वन मन्त्रालयले सबैसँग छलफल गर्दैछ र यसमा विभिन्न साझेदार संस्थाहरूले यसमा अनुसन्धान पनि गरिराख्नु भएको छ। चुरेको घाँस एरिया, चुरे भाबर क्षेत्रमा जुन अतिक्रमण भएको एरिया छ त्यो क्षेत्रमा चाहिँ हात्ती र मानवको जम्काभेट हुँदाखेरि अलिकति हामीले सोचेको भन्दा बढी घटनाहरू घटेका छन्। यसमा मान्छे पनि बित्नु भएको छ, हात्ती पनि मरेको छ। हामीले दुइटैलाई गुमाएका छौँ। त्यसलाई सुरक्षा गर्नको लागि, लङ टर्म समाधान गर्नको लागि हामीले समग्र ल्यान्डस्केपलाई नै हामीले संरक्षण गऱ्यौँ भने जोगाउन सक्छौँ होला, हात्तीलाई पनि मान्छेको क्याजुअलिटी पनि कम गर्न सक्छौँ।
पछिल्ला 6 वर्षमा वन्यजन्तु आक्रमणका घटना आर्थिक वर्ष 2076-77मा 33 जनाको मृत्यु, गम्भीर घाइते 109 जना, सामान्य घाइते 67 जना। आर्थिक वर्ष 2077-78मा 40 जनाको मृत्यु, गम्भीर घाइते 77 जना, सामान्य घाइते 55 जना। आर्थिक वर्ष 2078-79मा 39 जनाको मृत्यु, गम्भीर घाइते 124 जना, सामान्य घाइते 72 जना। आर्थिक वर्ष 2079-80मा 76 जनाको मृत्यु, गम्भीर घाइते 97, सामान्य घाइते 46। आर्थिक वर्ष 2080-81मा 19 जनाको मृत्यु, गम्भीर घाइते 53 जना, सामान्य घाइते 50 जना। आर्थिक वर्ष 2081-82मा 7 जनाको मृत्यु, गम्भीर घाइते 17, सामान्य घाइते 4 जना। आर्थिक वर्ष 2082-83 मङ्सिरसम्ममा 1 जनाको मृत्यु, गम्भीर घाइते 1 जना। यस्तै वन्यजन्तुबाट भएका पशु चौपाया, घरगोठ क्षति, अन्नबाली क्षति, अन्न भण्डारण क्षति लगायतका 16 प्रकारका क्षतिमा सरकारी राहत वितरण हुने गरेको छ। वन्यजन्तुको आक्रमणबाट भएका क्षतिको राहत वितरण तथ्याङ्क आर्थिक वर्ष 2075-76 8 करोड रुपैयाँ, आर्थिक वर्ष 2076-77मा 10 करोड रुपैयाँ, आर्थिक वर्ष 2077-78मा 14 करोड रुपैयाँ, आर्थिक वर्ष 2078-79मा 9 करोड रुपैयाँ, आर्थिक वर्ष 2079-80मा 13 करोड रुपैयाँ, आर्थिक वर्ष 2081-82मा करिब 8 करोड रुपैयाँ, आर्थिक वर्ष 2082-83 मङ्सिरसम्ममा 15 लाख रुपैयाँ भुक्तानी। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि जंगल वरपर क्षेत्रका समुदायमा जनचेतनाका कार्यक्रम तथा स्थानीयले वन्यजन्तुप्रति गर्ने आनीबानीमा समेत परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको वन्यजन्तु विशेषज्ञहरूको सुझाव छ। यता राज्यको करोडौं रकम राहत वितरणमा खर्च भए पनि पीडितले समयमै पाउन सकेका छैनन्। वन्यजन्तुका लागि पर्याप्त आहारा तथा वासस्थान वन क्षेत्रमा मासिँदै जानु, संरक्षण क्षेत्र वरपर बढ्दो बस्ती विस्तारले पनि जीवजन्तुको आक्रमण बढिरहेको छ। यसको रोकथाममा स्थानीय तथा केन्द्रीय सरकारले पनि दीर्घकालीन तथा प्रभावकारी योजनाहरू ल्याउनुपर्ने अत्यावश्यकता देखिन्छ।
अब तराईमा चिसोले बिरामी बढेको समाचार। तराई क्षेत्रमा चिसो हावा चल्दा अस्पतालमा ज्वरो, रुगाखोकी तथा टाउको दुखाइको समस्या लिएर जाने बिरामीको संख्या बढेको छ। जाडोमा शरीरको तापक्रम सन्तुलन बिग्रनु र रक्त सञ्चारमा आउने अवरोधले अस्पतालमा बिरामीको संख्या बढेको चिकित्सकले बताएका छन्।
तराई क्षेत्रमा शीतलहर र चिसो हावा चल्न थालेसँगै अस्पतालहरूमा टाउको दुखाइको समस्या लिएर पुग्ने बिरामीको संख्या बढेको छ। तापक्रममा आएको गिरावट र चिसो हावाका कारण मानिसहरूको दैनिक जीवन मात्र प्रभावित भएको छैन, यसले स्वास्थ्यमा समेत प्रत्यक्ष असर पारेको छ। अस्पतालमा अहिले रुगाखोकी, ज्वरो तथा दमको समस्याका बिरामी पुग्ने गरेका छन्। त्यस्तै पछिल्लो समय टाउको दुखाइका बिरामीको चाप बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। जाडो मौसममा शरीरको तापक्रम सन्तुलन बिग्रनु र रक्त सञ्चार प्रणालीमा आउने अवरोधले टाउको दुख्ने समस्या निम्त्याउँछ। चिसोका कारण रक्तनलीहरू खुम्चिने हुँदा टाउको तर्फ हुने रक्त प्रवाहमा कमी आउँछ, जसले गर्दा मानिसको टाउको भारी भएको वा च्यापिएको जस्तो महसुस हुन्छ। जाडोमा तिर्खा कम लाग्ने भएकोले मानिसले पानी कम पिउने गर्छन्, तर शरीरमा हुने पानीको अभावले नै टाउको दुखाइको प्रमुख कारण बन्ने गरेको चिकित्सकको भनाइ छ। चिसोका कारण बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगी बढी प्रभावित भएको चिकित्सकले बताएका छन्।
रुगाखोकीहरू त्यस्तो कुराहरू लाग्यो भने सकेसम्म अस्पताल नै आउनु होइन। आफैले कुनै पनि औषधिहरू अनावश्यक गएर कुनै पनि फार्मेसीबाट लिने काम नगर्नु, किनभने कुनै पनि औषधिको साइड इफेक्ट सबैको हुन्छ होइन, साइड इफेक्ट हुने सम्भावनाहरू बढेको हुन्छ। त्यही नजिकैको स्वास्थ्य संस्था होस् या अस्पताल होस्, त्यहाँ चाहिँ भिजिट गरेर डाक्टरसँग हेराएर नै औषधि उपचार गराउनु।
विशेष गरी मोटरसाइकल चालक, राति चिसोमा सुत्नेहरू र लामो समय एउटै आसनमा बसेर काम गर्ने व्यक्तिहरू चिसोको समस्याबाट बढी पीडित छन्। चिसो हावाले नाक बन्द हुने, आँखाको वरिपरि दुख्ने र अनुहार भारी हुने लक्षण देखिन्छन्। माइग्रेसनका बिरामीहरूका लागि चिसो मौसम झनै चुनौतीपूर्ण बनेको छ। चिसोको कारण दैनिक काम गरेर खाने मजदुर बढी प्रभावित भएका छन्।
2-3 दिनदेखि एकदमै तराईमा जाडो बढिरहेको छ, जसले गर्दा हुस्सुले गर्दा घाम पनि लागेको छैन र यहाँको जनजीवन एकदम जाडोले प्रभावित पारेको छ। साथै यहाँको मान्छेहरू के भन्छ भुसहरू बालेर आफ्नो जाडोलाई धपाएर आफूलाई न्यानो बनाइरहेका छन् र एकदमै अझै यो जाडो कति बेलासम्म रहन्छ थाहा छैन। एकदमै मान्छेहरूलाई यताउति खेतबारीमा काम गर्न एकदमै समस्या परिरहेको छ।
चिसोबाट हुने समस्याबाट बच्नका लागि प्रशस्त पानी पिउने, न्यानो कपडाले घाँटी कान छोप्ने, बिहानको घाम ताप्ने र हल्का व्यायाम गर्ने बानी बसाल्नुपर्ने चिकित्सकले सुझाव दिएका छन्। तराईका जिल्लामा बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोको कारण जनजीवन प्रभावित बनेपछि बजार क्षेत्र तथा सरकारी कार्यालयमा समेत चहल पहल घटेको छ।
अब कपिलवस्तुमा विद्यार्थी बोकेको बस दुर्घटना भएको समाचार। कपिलवस्तुमा विद्यार्थी बोकेको बस पल्टिँदा 7 जना घाइते भएका छन्। सोमबार बिहान मायादेवी गाउँपालिका 3 वर्सौलीमा विद्यार्थी बोकेको स्कुल बस पल्टिँदा 7 जना विद्यार्थी घाइते भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। शुद्धोदन गाउँपालिका 1मा रहेको सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको लु 1 क 5722 नम्बरको बस पुलुकीबाट बगदीतर्फ जाँदै गर्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा कपिलवस्तुको मायादेवी गाउँपालिका 3 खैरेटी बस्ने 12 वर्षीय प्रांशुपाल, 14 वर्षकी अनिता बराई, 11 वर्षीय विशेष थारू, 8 वर्षका अमन यादव, 8 वर्षीय सुदीप यादव, टिकौली बस्ने 10 वर्षका आइसा भट्टराई, 14 वर्षका गुन्जा कहार घाइते भएका छन्। घाइतेहरूको युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचार भइरहेको छ। चालक र बस नियन्त्रण लिएर प्रहरीले अनुसन्धान थालेको छ। नेपाली सेनाले गोर्खाबाट एकीकरण पदयात्रा सुरु गरेको समाचार। नेपाल एकीकरण अभियानमा प्रयोग भएको पदमार्गमा पर्यटन विकास गर्ने उद्देश्यले नेपाली सेनाले सुरु गरेको एकीकरण पदयात्राको सातौं श्रृङ्खला आजदेखि सुरु भएको छ। यही पुस 27 गते काठमाडौँको हनुमान ढोका दरबारसम्म पुग्ने गरी आज बिहान गोर्खा दरबारको हनुमान भन्ज्याङबाट पदयात्रा सुरु भएको हो। पदयात्राको जिल्ला समन्वय समितिका प्रमुख मोहन थापा, गोर्खा नगरपालिकाका प्रमुख कृष्ण राणा मगर, नेपाली सेनाका प्रीतनापछि भोलानाथ थापा, गोर्खाका प्रमुख जिल्ला अधिकारी तुलसी श्रेष्ठ लगायतले शुभारम्भ गरेका छन्। नेपाली सेनाको गोर्खाली स्थित रुद्रध्वजगढका अधिकृत कमान्डर सहितको टोलीलाई टर्च र नेपाली सेनाको पहिलो 5 कम्पनी श्रीनाथ, कालीबक्स, पुरानो गोर्खा, बर्दबहादुर र सबुजगढको झण्डा प्रदान गरी पदयात्राको शुभारम्भ गरिएको हो। उनीहरूलाई गोर्खा दरबार परिसरमा एक कार्यक्रममा टर्च र झण्डा हस्तान्तरण गरी विदाई गरिएको थियो। पदयात्रामा निस्किएको टोली सोमबार पिपलथोक, ताप्ले, आसराङ बोर्लाङ हुँदै घाट बेसी पुगेर धादिङको नेपाली सेनाको पदयात्री टोलीलाई टर्च र झण्डा बुझाउनेछ। धादिङको गणले नुवाकोटको गणलाई र नुवाकोटले काठमाडौँको गणलाई यात्रा हस्तान्तरण गर्नेछ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा पुस 27 गते हनुमान ढोका दरबारमा आयोजना हुने कार्यक्रमका लागि उक्त टोली पुस 26 गते साँझसम्म हनुमान ढोका स्थित गुल्मलाई टर्च र झण्डा हस्तान्तरण गर्ने कार्यक्रम छ। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा गोर्खाबाट पदयात्रा सुरु गरिएको नेपाली सेनाले जनाएको छ। अब अन्त्यमा एफएफ क्लबले 33औं त्रिवेणी कपको उपाधि जितेको समाचार। 33औं त्रिवेणी कप प्रतियोगिताको उपाधि साबिक विजेता सशस्त्र प्रहरीको एफएफ क्लबले उचालेको छ। आज भएको फाइनल खेलमा एफएफले लाङ्दी देवी युवा क्लबलाई नालमालाई 2-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। बेसी सहर स्थित त्रिवेणी रङ्गशालामा सोमबार सम्पन्न फाइनलमा नालमाको लाङ्दी देवी एफसीलाई 2-0ले पराजित गर्दै एफएफले दोस्रो पल्ट उपाधि जितेको हो। यो सँगै एफएफले 12 लाख रुपैयाँ हात पारेको छ। नालमाले भने 6 लाख रुपैयाँमा चित्त बुझाएको छ। गत संस्करणमा भने एफएफले बीवाईसी भोटे उडारलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको थियो। एफएफको जितमा युवराज खड्का र प्रदीप लामाले गोल गरेका थिए। खेलको 77औं मिनेटमा युवराजको गोल मार्फत एफएफले सुरुवाती अग्रता लिएको थियो। त्यसको 6 मिनेटपछि नै प्रदीपले गोल गर्दै 2-0को सहज जित पक्का गरेका हुन्। जितसँगै एफएफले नगद 12 लाख रुपैयाँ सहित ट्रफी तथा मेडल हात पारेको छ। नालमाले भने 6 लाख रुपैयाँमा चित्त बुझाएको छ। प्रतियोगिताको फाइनल खेल हेर्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे समेत सहभागी भएका थिए। प्रतियोगिताका विजेता टिमलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको थियो। पौष 12 गतेदेखि सुरु भएको प्रतियोगितामा 16 टिमको सहभागिता रहेको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वीरगञ्जमा निषेधाज्ञा तोडेर प्रदर्शन, प्रहरी र हिन्दूवादी संगठनबीच झडप, प्रहरीमाथि ढुङ्गामुढा भएपछि वीरगञ्जको अवस्था थप तनावग्रस्त। देशका विभिन्न जिल्लामा वन्यजन्तुबाट मानव बस्ती जोखिममा, पशु चौपाया, घर गोठ र अन्नबालीमा भएको क्षतिबारे सरकार मूक दर्शक। शीतलहरका कारण तराईका जिल्लामा ज्वरो, रुगाखोकी तथा टाउको दुखाइका बिरामी बढ्दो, बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगी बढी प्रभावित। र 33औं त्रिवेणी कप प्रतियोगिताको उपाधि साबिक विजेता एफएफ क्लबको फोल्टामा, फाइनल खेलमा लाङ्दी देवी युवा क्लब 2-0 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।